नमस्कार, नेपालगन्ज न्युजमा तपाईलाई स्वागत छ। यो दृश्य लायन्स डेन्टल अस्पताल नेपालगन्जको हो, जहाँ सामुदायिक स्तरबाट खास गरी लायन्स क्लबका मेम्बरहरूले आफ्नो पहल प्रयासबाट डेन्टल अस्पताल सञ्चालन गरेका छन्। लायन्स क्लब अफ नेपालगन्जले सञ्चालन गरेको यो डेन्टल अस्पताल कोरोना कहरसँगै बन्द गरेर आइसोलेसन अस्पताल स्थापना गरियो। हाल बिरामीको चाप सङ्क्रमितहरूको चाप कम हुँदै गएपछि आइसोलेसन अस्पताल बन्द गरेर लायन्स डेन्टल अस्पतालले उपचार सुरु गरेको अस्पतालका संयोजक लायन्स लिडर सेम शाक्यले जानकारी दिनुभयो।
कोभिडको यहाँ नेपालमा सुरुवात भएपछि यहाँ आइसोलेसन बनाउनको लागि स्थान थिएन, बिरामीलाई कहाँ राख्ने भन्ने एउटा समस्या, ठुलो समस्या थियो र कोही दिन चाहन्न थियो, कसैले राख्न चाहन्न थियो। त्यस्तो अवस्थामा हाम्रो पनि नैतिक दायित्व हो, सामाजिक जिम्मेवारी हो भन्ने महसुस गरेर हामीले लायन्स क्लबले एउटा निर्णय गरेर यो माथिल्लो तल्लामा हामीले 40 बेडको आइसोलेसन बेड अब हामीले दिन तयार भयौँ, निर्णय गर्यौँ र सो निर्णय नगरपालिकालाई र नेपाल सरकारलाई हामीले जानकारी गरायौँ र सो अनुसार यहाँ हामी कहाँ आइसोलेसन दुईटा, एउटा ठुलो हल छ, एउटा सानो हल गरेर हामीले यहाँ 40 जना बिरामीको लागि राखेका थियौँ र यहाँबाट नरेनापुर, सबभन्दा पहिला नरेनापुरका 40 बेडमा पनि हामीले 59 जनालाई राख्यौँ। त्यस पछाडि 40 बेड पछाडिका 40 जना बाहेक अरूलाई अन्यत्र आइसोलेसनमा सारियो र यहाँ कमसेकम झन्डै झन्डै 100 जनाको हाराहारीमा यस हस्पिटलबाट सुविधा लिएर उहाँहरू जानुभएको छ। र हामीले यो अस्पतालमा अब केही कोरोनाको बिरामी कम भएको कारणले गर्दाखेरि यो आइसोलेसनलाई हामीले अहिले बन्द गरेर, यो बिरामी नभएको कारणले यहाँ माथि बन्द गरेर हामीले डेन्टल सेवा सुचारू गरेका छौँ र भोलिका दिनमा पुनः फेरि कुनै त्यस्ता यो महामारी आयो भने पुनः सञ्चालन गर्ने गरेर हामीले यसलाई बन्द मात्रै गरेका छौँ, स्थगित मात्रै गरेका छौँ। देशले मागेको अवस्थामा लायन्स क्लबले सधैँ देशको सेवा गर्न तयार छ।
यो क्लबको हकमा भयो, अस्पतालको हकमा चाहिँ हामीले अहिले प्रवाह गरिरहेका सेवा चाहिँ के के हुन् यहाँ?
अहिले यो लायन्स डेन्टल हस्पिटलले हामीले आजभन्दा 20 वर्ष अगाडिदेखि हामीले यो डेन्टल सेवा, दाँतको अस्पतालको सेवा दिइरहेका थियौँ। योभन्दा अगाडि बहराइचबाट दाँतका डाक्टरहरू आएर उपचार गर्ने गरिन्थ्यो र यस्तो अवस्थामा हामीले दाँतको सेवा केही गर्नुपर्छ भनेर हामीले डेन्टल हस्पिटलको यहाँ सुचारू गर्यौँ र डेन्टल हस्पिटलको सुचारू गरिसके पछाडि यहाँ हामीले दाँत निकाल्ने, दाँतका उपचार गर्ने र दाँतका रुट क्यानलहरूको ट्रिटमेन्ट र एपिसेक्टोमी, दाँतको शल्य जराको अपरेसन र कृत्रिम दाँत स्थापना गर्ने, राख्ने र तपाईँको क्राउन ब्रिजहरूको पनि हामीले ल्याब बनाएका छौँ, जसको कारणले पर्मानेन्ट प्लान्टेसन दाँतमा गर्नुपर्ने त्यो हामीले यो सुविधाहरू हामीले यहाँ दिएका छौँ।
सामुदायिक संस्थाहरू बलियो हुँदा सङ्कटका बेला काम लाग्छ भन्ने कुरा लायन्स डेन्टल अस्पतालले सिद्ध गरेको छ। नेपालगन्ज न्युजको report।
Don't forget to subscribe.